नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सत्तारूढ दलका नेताले संविधान विपरीतका अभिव्यक्ति दिएको भन्दै भण्डाफोर गर्न दाहालको निर्देशन।
पनि चलेको
जनताको राउन्ड किक ओलीले देख्ने दावी।
थियो।
माओवादी अध्यक्ष दाहालले अस्थिरता मचाउने अभिव्यक्ति दिन थालेको एमाले महासचिव पोखरेलको आरोप।
मिले पुग्छ भन्ने मान्यता पनि हाम्रो।
मुलुकमा दुई दल मात्रै भए पुग्ने जिकिर।
मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो।
महोत्तरीको त्रिभुवन माविमा सञ्चालित विशेष कक्षामा स्वस्थ श्रवण विद्यार्थीलाई सहज, आफू जस्तै शिक्षिकाबाट शिक्षा पाउँदै।
कुराको व्यवस्था हामीले गर्छौँ।
हिन्दू नारीहरूको 4 दिने तीज पर्व आजदेखि सुरु। निराहार व्रत बस्न शक्ति प्राप्तिको लागि आज बेलुका दरखाने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादी अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दलका नेताहरूले संविधान विपरीतका अभिव्यक्ति दिइरहेको भन्दै त्यसको भण्डाफोर गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बिहिबार पार्टी कार्यालयमा आयोजित शहीदद्वय शेरमान कुँवर र मोहनचन्द्र गौतमको स्मृति दिवसमा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीले आफूलाई राउन्ड किक हानेको भनेर अभिव्यक्ति दिएको भन्दै यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका हुन्। उनले अब जनताको राउन्ड किक कस्तो हुन्छ ओलीले देख्ने पनि दावी गरे।
जनयुद्धको क्रममा रोल्पाको फुन्टीबाङमा असाध्यै महत्त्वपूर्ण बैठक सम्पन्न गरेका थियौँ र त्यो बैठकले पार्टीलाई अझ माथि ल्याउनको निम्ति केन्द्रीय समितिमा पनि थपघट गरेको थियो। पार्टीभित्र अलिकति छलफल पनि चलेको थियो।
पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले संविधानको व्याख्यात्मक टिप्पणीमा सशस्त्र सङ्घर्ष भनेर माओवादी जनयुद्धलाई बुझाउने छ भनेर स्पष्टसँग लेखिए पनि सत्तारूढ दलका कतिपय नेताहरूले संविधानको व्यवस्था विपरीत बोलेको गुनासो समेत गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता बाहिर पुगेपछि पुष्पकमल दाहालले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा डोर्याउने अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रेस चौतारीले आज सुर्खेत विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले अध्यक्ष दाहालको अभिव्यक्ति अतिवादी र अस्थिरता मचाउने किसिमको भएको बताएका हुन्। दाहालको असंसदीय राजनीतिका कारण संसदभित्र किचलो भएको भन्दै महासचिव पोखरेलले मुलुकमा फरक विचारका दुई दल मात्रै भए पुग्ने उल्लेख गरे।
लोकतन्त्रमा सरकार परिवर्तन भनेको चाहिँ विधि र प्रक्रियाबाट हुने गर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हामी समानुपातिक समावेशितालाई सुरक्षित राखेर स्थायित्वको आधार खोज्नु पर्दछ भन्ने मान्यताका पक्षमा छौँ। हामी संविधानको आधारभूत पक्षलाई खलबल्याउने होइन, त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुदृढ बनाउन सकिन्छ भन्ने मान्यताका पक्षमा छौँ र दुईवटा पार्टी मिले पुग्छ भन्ने मान्यता पनि हाम्रो होइन।
महासचिव पोखरेलले मुलुकमा दुई दल मात्रै भए पुग्ने भए पनि कंग्रेस एमाले दुई दलीय व्यवस्थाको वकालत भने नगरेको स्पष्ट पारे। महासचिव पोखरेलले काठमाडौँ महानगर बालेनसँग प्रधानमन्त्री ओलीलाई जोड्न आवश्यक नरहेको जिकिर गरे। बालेनले लगाएको आरोपबारे सम्बन्धित निकायले पुष्टि गर्ने भएकोले खासै बोल्न आवश्यक नरहेको उनको भनाइ छ। सरकारप्रति कंग्रेस महामन्त्रीद्वय असन्तुष्ट रहेको भन्ने कुरा बनावटी रहेको उनको प्रतिक्रिया थियो। 2084 मा एमाले देशकै बलियो र राष्ट्रिय शक्ति स्थापित भएर छोड्ने ठोकुवा महासचिव पोखरेलले गरे।
हिन्दू महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाइँदैछ। दरखानी दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु भएको छ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिको लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दरखाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकोले त्यसको आडको लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दरखाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दरखाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दरखाने गरिन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासको साथ अविवाहितले राम्रो पति पाउन् र विवाहितले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। आज दर्खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाको दिन हरितालिका व्रत, चौथीका दिन गणेशको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धतीसहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। तीजका अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयमा लाखौं महिलाको भिड लाग्ने गरिन्छ। यो वर्षको या अर्थात् इन्द्रजात्रा भोलिबाट औपचारिक रूपमा सुरु हुने भएको छ। इन्द्रजात्राको साइत अनुसार शुक्रबार बिहान 10:47 साइतमा हनुमान ढोकाबाट वनयात्रा सुरु हुनेछ। बेलुका 8:27 साइतमा वृक्ष कर्तनको साइत निस्केको छ। त्यस्तै 26 गते बुधबार बिहान 10:32 साइतमा लिङ्गो सहर प्रवेश गराइन्छ। भदौ 30 गते आइतबार बिहान 8:26 शुभ साइतमा इन्द्रध्वज उत्थान हुनेछ। असोज 1 गते मंगलबार कुमारी रथयात्रा सुरु हुन्छ। यस दिन राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। यस दिन तल्लो टोलमा र असोज 2 गते बुधबार माथिल्लो टोलमा रथयात्रा हुन्छ। असोज 5 गते शनिबार नानीचा यात्रा हुन्छ। यसै दिन राति 10:31 साइतमा इन्द्रध्वज ढालेपछि जात्राका कार्यक्रम सकिनेछ। महोत्तरीको गौशाला स्थित त्रिभुवन माध्यमिक विद्यालय विद्यार्थीले खचाखच भरिएको छ। अन्य कक्षा सामान्य रूपमा चले पनि 13 जना स्वस्थ श्रवण विद्यार्थीलाई एक्लै कक्षा लिने गरेकी सुधा गौतमलाई भने हरेक दिन भ्याइ नभ्याइ हुने गरेको छ।
महोत्तरीको गौशाला स्थित त्रिभुवन माध्यमिक विद्यालयमा सञ्चालित विशेष कक्षाले सुस्त श्रवणलाई शिक्षा लिन सहज भएको छ। सधैँ शान्त रहने उक्त कक्षामा घन्टी पछि शिक्षक पनि फेरिँदैनन्। बाहिरको कोलाहलले त्यहाँ पढिरहेका 13 जना विद्यार्थी र शिक्षिका सुधा गौतमलाई कुनै असर गर्दैन। आफू पनि सुस्त श्रवण भएकी गौतम सुस्त श्रवण बालबालिकाकी एक्ली शिक्षिका हुन्। विद्यालय आएपछि अन्य विद्यार्थीसँगै प्रार्थनामा सहभागी भएपछि एउटै कोठामा कक्षा 5 सम्मका 13 जना विद्यार्थी पढाउँदै गौतमको दिन बित्ने गरेको प्रधानाध्यापक विनोद महतो बताउँछन्।
16 जनालाई नेपाल सरकारले 4000 का दरले 10 महिनाको छात्रवृत्ति दिन्छन् र त्यसबाट ती विद्यार्थीहरूको खाने, बस्ने, लाउने हरेक कुराको व्यवस्था हामीले गर्छौँ।
आफ्नै लय र धुनमा बर्दिवास 3 की 29 वर्षीय शिक्षिका गौतम 10 वर्षदेखि करारमा सुस्त श्रवण भएका विद्यार्थीलाई पढाउँदै आएकी छन्। सामान्य भन्दा यस्ता विद्यार्थी जिद्दी, झगडालु, भाग्न खोज्ने, रिसाउने बानीका हुने भएकाले सम्हाल्न मुस्किल हुने उनको भनाइ छ। उनी बताउँछिन्, विद्यालयमा 16 जना यस्ता विद्यार्थीलाई पढाउन विशेष शिक्षा कक्षा सञ्चालन भए पनि यस वर्ष 13 जना मात्रै भर्ना भएका छन्।
हामीले व्यवस्थापनको लागि अलि राम्रै व्यवस्था गरिदिएका छौँ। होस्टलको बोइज गर्ल दुवैको छुट्टा छुट्टै, अनि ती बच्चाहरूको अब लेडिजको लागि छुट्टै भित्रमै टोयलेट बाथरुम सब व्यवस्था छ।
विद्यालयमा कक्षा 5 सम्म 13 जना बहिरा विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययन गर्दै आएका छन्। प्रति विद्यार्थी 4000 रुपैयाँका दरले शिक्षा मन्त्रालयले आर्थिक सहायता दिने गरेको छ। विद्यालयमा दोभाषे नहुँदा गौतमको विकल्प छैन। शिक्षिका गौतमलाई लेखेर जिज्ञासा राख्दा उनले यस्तो जवाफ लेखेरै दिने गर्दछिन्। विकल्प नभएकाले सामान्य परिस्थितिमा गौतम बिदा पनि पाउँदिनन्। बहिरा विश्व महासंघको इन्डोनेसियामा हुने कार्यक्रममा जाँदा गौतमले सर्लाहीका साथी अपार भट्टराईलाई बोलाएर कक्षा चलाएकी थिइन्। गौतम राष्ट्रिय बहिरा महासंघको केन्द्रीय सदस्य हुनुका साथै सामाजिक अभियानमा समेत सक्रिय छिन्। कमलेश मण्डल, महोत्तरी।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडितहरू विरुद्ध दिएको अभिव्यक्तिको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले विरोध जनाएको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै अभियानले बचत फिर्ताको माग गर्दै 16 महिनादेखि आन्दोलनरत सहकारी पीडितको घाउमा मन्त्री अधिकारीको अभिव्यक्तिले नुन लगाएको जनाएको हो। बुधबार सहकारी पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले ब्याङ्कबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा रहेको अभिव्यक्ति दिएका थिए। अभियानका अध्यक्ष कुशलव केसीद्वारा जारी विज्ञप्तिमा मन्त्री अधिकारीको अभिव्यक्ति आपत्तिजनक र भ्रमपूर्ण भएको उल्लेख छ। मन्त्री अधिकारीले सार्वजनिक माफी माग्नुपर्ने माग अभियानको छ। मन्त्री अधिकारीले एउटा बाहेक सबै माग सम्बोधन भई कार्यान्वयन भइसकेको भनी गरेको दावी समेत झुटो भएको अभियानको भनाइ छ। अभियानले मन्त्रीको अभिव्यक्तिको विरोधमा आज दिउँसो 2 बजे रत्नपार्क स्थित अनसन स्थलमा प्रदर्शन गर्ने तयारी समेत गरेको छ। अभियानले भदौ 23 गतेदेखि पुनः आन्दोलन गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले 7वटा सहकारीलाई अनुसन्धान र कारवाहीको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पत्र पठाएको छ। महानगरले अनुसन्धानको लागि लेखी पठाएका सहकारीहरूमा 6वटा बचत तथा ऋण सहकारी र एउटा बहुउद्देशीय सहकारी छन्। यसमा बचत तथा ऋणतर्फ सुमेरु, स्क्वायर, रुरल सत्कार, महाबौद्ध र नमो हारती सहकारी छन्। यस्तै आधारभूत बहुउद्देशीयमाथि पनि अनुसन्धान गर्न महानगरले भनेको छ। बचत सङ्कलन, सङ्कलित रकम परिचालन, ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकोले ब्युरोमा पठाइएको सहकारी विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिए। काफ्लेका अनुसार सञ्चालनमा भएका सहकारीहरूमा स्वनियमको पालना, लोकतान्त्रिक नियन्त्रण प्रणाली, एकाधिकार, लगानीका क्षेत्र, सिद्धान्तको अनुसरण जस्ता पक्षमा कमजोरी देखिएको छ। उद्देश्य विपरीत लगानी, क्षेत्राधिकार बाहिरको बचत स्वीकार तथा लगानी, सदस्यभन्दा बाहिरको लगानी, एका घर व्यक्ति वा एक व्यक्ति नियम विपरीत सञ्चालक भएर लगानी लिएको महानगरको अध्ययनले देखाएपछि कारबाहीको लागि सिफारिस गरिएको बताइएको छ। 40वटा सहकारीको अनुगमन गर्दा 7वटालाई थप अनुसन्धान र कारबाहीको प्रक्रियाको लागि पत्र पठाएको जनाएको छ। अनुगमन गरिएका मध्ये एउटाको कार्यक्षेत्र प्रदेश देखिएकोले सकल फाइल प्रदेश सरकारलाई पठाइएको छ। काठमाडौँ महानगर सहकारी ऐनमा अनियमितता गर्नेलाई कसुर हेरी अधिकतम 5 लाख रुपैयाँसम्म जरिवाना र अधिकतम 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। अरनिको राजमार्ग अन्तर्गत काभ्रेको धुलीखेल खावा सडक खण्डमा 2 दिन टिप्पर लगायत मालवाहक सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। सडक मर्मतलाई निरन्तरता दिन सडक डिभिजन कार्यालय भक्तपुरले आज र भोलि टिप्पर र मालवाहक गाडी सञ्चालनमा रोक लगाएको हो। निर्माण व्यवसायको लापरवाहीको कारण बर्खाको समयमा सडक जीर्ण भएर काठमाडौँबाट काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र चीन जोड्ने तातोपानी नाका आवतजावत गर्ने प्रमुख सडक जोखिमपूर्ण अवस्थामा रहेकाले निर्माण विस्तार गर्न 2 दिन मालवाहक गाडी सञ्चालनमा रोक लगाएको कार्यालयले जनाएको छ। निर्माणाधीन धुलीखेल खावा सडक खण्ड अत्यन्तै जीर्ण भएकोले सडक निर्माणमा सहयोग गर्न सबैलाई कार्यालयले अनुरोध गरेको छ। निर्माण सामग्रीको ढुवानी गर्ने टिप्परका साथै चीनको खासा हुँदै नेपाल भित्रने वस्तुको ढुवानी गर्ने कन्टेनर उक्त सडकमा सञ्चालन हुँदै आएका छन्। सडक विस्तारको करिब 5 महिना बितिसक्दा पनि निर्माण कम्पनीले लापरवाही गरेको कारण मध्य पहाडी क्षेत्रका नागरिकले निकै शास्ति बेहोर्नु परेको छ। यसअघि पनि गत जेठमा उक्त सडक खण्ड विस्तार कार्यको लागि करिब एक हप्ता दैनिक 4 घण्टा यातायात बन्द गरिएको थियो। नेपालको उत्तरी नाका अर्थात् पूर्वी उत्तरी क्षेत्र तातोपानी पुग्न अरनीको राजमार्ग हुँदै जाने गरिन्छ। यस्तै सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायत विभिन्न ठाउँबाट आवतजातका लागि यही राजमार्गको सडक प्रयोग हुन्छ। गत श्रावण 25 गते भाँसिएको काठमाडौँ कमलादीको सडक पुनर्निर्माण कार्य अझै सुरु हुन सकेको छैन। सडक मर्मत नहुँदा सवारी साधनदेखि पैदल यात्रीसम्मले शास्ति बेहोरिरहेका छन्। पुरातत्व विभाग र सडक डिभिजनबीच समन्वय नहुँदा सडक पुनर्निर्माण कार्य कहिले सुरु हुने हो अझै टुङ्गो छैन।
आदरणीय दर्शकवृन्द, यति बेला हामी साउन 25 गते कमलादीमा जुन सडक भाँसिएको थियो त्यो सडकको अगाडि छौँ। 25 गते भाँसिएको सडक एक महिना समय बित्न लागिसक्दाखेरि पनि अझैसम्म पुनर्निर्माण हुन सकिरहेको छैन। विशेष गरेर चाहिँ यो सडक पुनर्निर्माण नहुँदाखेरि यहाँ आवत जावत गर्ने व्यक्तित्वहरू, यहाँ आवत जावत गर्ने स्थानीयहरू, साथसाथै सर्वसाधारणले पनि यहाँ शास्ति खेप्नु परेको अवस्थाहरू छ। साथसाथै यहाँ वरिपरि रहेका संरचनाहरू जति पनि छन् ती संरचनाहरूको जोखिम झनै बढ्दै गइरहेको छ। दिनदिनै जोखिम बढ्ने अवस्था छ, तर सडक भने एक महिना बितिसक्दा पनि निर्माण हुन सकिरहेको छैन। यहाँ देखिएको दृश्यमा देखिएको संरचना जुन छ त्यो राणाकालीन संरचना भएको भनेर पुरातात्विक विभागले पनि पुष्टि गरिसकेको अवस्था छ र पुरातात्विक विभागले यो संरचनालाई नमासिकन सडक डिभिजनलाई चाहिँ नि यो पुनर्निर्माण गर्नका लागि आग्रह गरेको छ भने सडक डिभिजनले भने यो पुरानो संरचनालाई जोगाउन सकिन्न भन्ने खालका हेतुका साथ अगाडि बढिरहेको छ। यहाँको अवस्थालाई हेरेर पब्लिकले के भन्छ, यहाँको अवस्थालाई हेरेर सर्वसाधारणले के भन्छन्, जनता के भन्छन्, नागरिक के भन्छन् भन्ने विषयवस्तुमा पनि रहेर हामी तपाईँलाई उहाँहरूको राय सल्लाह सुझाव पनि देखाउनेछौँ।
हामीले त के भन्नु, अब यो बनाउनु पर्ने स्थानीयले बनाउनु पर्ने हो कि अब सरकारहरूले बनाउनु पर्ने, केले बनाउनु पर्ने, यो बनाउन अलिक जति सक्दो छिटो बनाइदियो भने हामीलाई नै सजिलो।
एकदम गाह्रो भइरहेछ आवत जावतमा होइन। अब हामी अब गाडी चलाउँ, यही रुटमा गाडी चलाउँथ्यो, गाडी पनि आउनु सकेको छैन। अब कहिले बनाउने टुङ्गो थाहा छैन अहिलेसम्म।
कमलादीको यो सडक भाँसिन साथ पुरातात्विक विभागले सर्वेक्षण गरेको थियो। सर्वेक्षण पछाडि पुरातात्विक विभागले विभिन्न निष्कर्षहरू निकालेको थियो। विशेष गरेर चाहिँ यो सडक खण्डभित्र प्रयोग भएका पुराना संरचनाहरू राणाकालीन संरचना भएको र यसलाई मासिन नहुने, जोगाएर मात्रै पुनर्निर्माण गर्नुपर्ने भनेर सडक डिभिजनमा पत्र समेत काटेको अवस्थाहरू थियो। तर सडक डिभिजनले अहिले गर्न लागेको पुनर्निर्माणको जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत यो पुरानो अवशेषहरू अथवा पुरानो संरचनाहरूलाई चाहिँ जोगाउन नसकिने निष्कर्ष निकालेको छ।
सडक विभागसित कोर्डिनेसन गरेर त्यो पार्टिकुलर पुरानो संरचना मौलिक स्वरूपमा संरक्षण गर्ने, अरू सडक विभागले आफ्नो एस्टिमेट अनुसार गर्ने गरी पत्रचार गरिसकेको अवस्था छ।
त्यो बचाउनु त मतलब मेरो विचारमा त्यो बचाएर त सम्भव हुँदैन, किनभने त्यो भत्किसकेको हो, बिग्रिसकेको कुरो हो। बिग्रिसकेकोलाई त बचाएर काम पनि छैन, फेरि त्यो भित्र लुकेको कुरो त्यस्तो सम्भव देख्दैन। निर्माण त अझ त्योभन्दा नि बढी लाग्न सक्छ, झुट बोल्ने कुरो 3-4 महिना लाग्छ अथवा 5-6 महिना पनि लाग्न सक्यो।
सडक डिभिजन र पुरातात्विक विभाग बीच समन्वय नहुँदाखेरि यो सडक अलपत्र अवस्थामा रहेको छ। पुनर्निर्माण अझैसम्म भइसकेको छैन। पुरातात्विक विभागले यो सडक खण्डभित्र देखिएका पुराना अवशेषहरू, पुराना संरचनाहरूलाई जोगाएर पुनर्निर्माण गर्नुपर्छ भनिरहेको अवस्थामा सडक डिभिजनले चाहिँ पुराना अवशेषहरूलाई, पुराना संरचनाहरूलाई जोगाएर राख्न नसकिने, अहिलेको आधुनिक तरिकाबाट नै सडकको निर्माण हुने भनेर जिकिर गर्दै आएको कारणले गर्दाखेरि पनि समस्या देखिएको छ। सडक डिभिजनले अहिले बनाएको योजना अन्तर्गत नै अगाडि बढ्ने हो भने पनि अझै यो सडक पुनर्निर्माण हुनका लागि चाहिँ कम्तीमा पनि 5 महिना लाग्ने सडक डिभिजनले बताइरहेको अवस्थाहरू छ। यो सडकलाई चाँडोभन्दा चाँडो बनाउनका लागि, पुनर्निर्माण गर्नका लागि र जोखिम हटाउनका लागि र सर्वसाधारणलाई पनि आवत जावत गर्नका लागि चाहिँ नि एउटा चाहिँ सुलभ र सहज वातावरण बनाउनका लागि चाहिँ सडक डिभिजन र पुरातात्विक विभागले चाँडोभन्दा चाँडो संयोजन गरेर काम गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
काठमाडौँको चन्द्रागिरीमा ज्येष्ठ नागरिक भवन निर्माणको लागि महायज्ञ सुरु भएको छ। चन्द्रागिरी ज्येष्ठ नागरिक समाजको आयोजनामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा ज्येष्ठ नागरिक धार्मिक महोत्सव सुरु भएको हो। जग्गा खरिद गरी ज्येष्ठ भवन बनाउने उद्देश्यले महायज्ञ गरिएको आयोजकले जानकारी दिएका छन्। महायज्ञमा जनप्रतिनिधिले पनि सहयोग गरेका छन्।
यो हाम्रो विशेष गरेर यो श्रीमद् भागवत सप्ताह महाज्ञानी यज्ञ एवं चन्द्रगिरी धार्मिक महोत्सव 2081 जुन हामीले लगाउन लागिरहेका छौँ, हाम्रो एकमात्र उद्देश्य हो ज्येष्ठ नागरिकहरू हामी अल्पत्रमा छौँ। अल्पत्रमा रहेका जुन ज्येष्ठ नागरिकहरूले जग्गा खरिद गरी भवन निर्माण गर्ने मूल उद्देश्यका साथ हामीले यो कार्य सम्पन्न गर्न लागिरहेका छौँ।
सफल बनाउनुको लागि चाहिँ हामीले दिनरात विशेष गरी यो चन्द्रागिरी ज्येष्ठ नागरिक समाज वडा नम्बर 6 का आदरणीय बुवाहरूले धेरै मेहनत गर्नुभएको छ। त्यसमा चाहिँ हामीले एकदम साथ सपोर्टको लागि चाहिँ हाम्रो चन्द्रागिरी नगरपालिकाको 1 देखि 15 वडामा हामीले विभिन्न तरिकाबाट हामीले कस्तो भने यो सूचना प्रवाह गर्ने।
महायज्ञको पहिलो दिन आज कलश यात्रा गरिएको छ। चन्दन भराटेश्वर मन्दिरबाट सुरु भएको यात्रा मातातीर्थ कुण्ड हुँदै अष्टमातृका मन्दिर, इटाखेल कृष्ण मन्दिर, बुङ्गाखेल हुँदै मन्दिरमै पुगेर समापन भएको थियो। महायज्ञ भदौ 28 गते शुक्रबारसम्म जारी रहनेछ। महायज्ञबाट सङ्कलित रकमबाट चन्द्रागिरी 6 भित्रको सार्वजनिक जग्गामा ज्येष्ठ नागरिक भवन बनाउने तयारी छ। 33 वर्ष अगाडि धरानमा स्थापना भएको सरस्वती बाल आश्रमले हजारौं बालबालिकाको भविष्य निर्माणमा सहयोग गरिसकेको छ। 2048 सालमा धरानको तुर्केमा सञ्चालित आश्रम सहयोगापेक्षी धेरै बालबालिकाको आश्रयस्थल बन्दै आएको छ।
3 दशकभन्दा लामो समयदेखि दाताहरूको सहयोगमा धरानमा सरस्वती बाल आश्रम चल्दै आएको छ। आश्रममा अभिभावक गुमाएका, अभिभावकहरूले छोडेकाहरूले मात्र आश्रय पाएका छैनन्, उनीहरूले शिक्षा स्वास्थ्य समेत पाउँदै आएका छन्।
यो सरकारबाट पनि होइन, विदेशीबाट पनि होइन, साँच्चै नै भन्यो भने नगरपालिकाले पनि त्यस्तो मन्थली बेसिसमा हामीलाई दिएको छैन। यो सबै दाताहरूबाट हामी डोर टु डोर हामी चन्दा उठाउन जान्छौँ होइन। अनि त्यसो गर्छ। अनि जस्तो नगरपालिकाले दिँदैन भन्न मिल्दैन, यो के अरे कन्स्ट्रक्सनको लागि हामीलाई दिनुभएको थियो। त्यसरी कन्स्ट्रक्सन केही गर्नु पऱ्यो भनेदेखि हामी पनि उहाँहरूसँग रिक्वेस्ट गर्छौँ, ठुलै रकम दिनुहुन्छ, नभए त्यो विदेशीबाट आएर दिने यहाँ यस्तो उस्तो भन्ने कुराहरू चाहिँ छैन।
आश्रमले बाल बालिकाको वृत्ति विकासका लागि सरस्वती बाल क्लब समेत सञ्चालनमा ल्याएको छ। क्लबको अध्यक्षता अहिले 16 वर्षीय अस्मिता रसाइलीले गर्दै आएकी छन्। बर्दियामा घर परिवारले उपेक्षा गरेपछि आश्रममा आइपुगेकी उनी आफूले घरभन्दा राम्रो व्यवहार पाएको बताउँछिन्।
म चाहिँ पहिला सुरुमा सानोदेखि नै बाजे बोजूकोमा बस्थेँ, बर्दियामा भन्ने ठाउँमा। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ अब आन्टी अङ्कलले चाहिँ उहाँ अब यसो उहाँको छोराछोरी नै हुनुहुन्थ्यो। अनि अब त्यो भाइहरूलाई हेरिदिने, यसो कामहरू गरिदिने भन्ने थियो। म सानै भएर चाहिँ मैले गर्नु नसकेर चाहिँ अब त्यहाँनिर अलिकति कुटपिटहरू गर्ने भएपछि चाहिँ मैले चाहिँ घरबाट भागेको।
आश्रमले समय समयमा खेलकुद, हाजिरी जवाफ प्रतियोगिता लगायतका प्रतियोगात्मक कार्यक्रम गर्ने र विजेतालाई पुरस्कृत गर्दै हौसला प्रदान गर्ने काम पनि गर्दै आएको छ।
बालबालिकालाई चाहिँ हौसला बढोस् भनेर एउटा हामीले चाहिँ खेलहरू खेलाउँछौँ। अनि हाम्रो फेरि यही बाल दिवसकै उसमा चाहिँ साधारण सभा पनि हुन्छ, अनि त्यो आयोडीए पनि प्रस्तुत गर्छौँ।
सरस्वती बाल आश्रममा अहिले 25 जना बाल बालिका बस्दै आएका छन्। आश्रमकै सहयोगमा उनीहरूले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन गर्ने मौका समेत पाएका छन्। बाल बालिकाको भविष्य निर्माणको उद्देश्य राखेर सञ्चालन भएको यो आश्रमलाई सरकारी स्तरबाट भने कुनै सहयोग भएको छैन। धरानबाट विनय प्रधानको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सत्तारूढ दलका नेताले संविधान विपरीतका अभिव्यक्ति दिएको भन्दै भण्डाफोर गर्न दाहालको निर्देशन, जनताको राउन्ड किक ओलीले देख्ने दावी।
पनि चलेको थियो।
माओवादी अध्यक्ष दाहालले अस्थिरता मचाउने अभिव्यक्ति दिन थालेको एमाले महासचिव पोखरेलको आरोप।
मुलुकमा दुई दल मात्रै भए पुग्ने जिकिर।
मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो।
महोत्तरीको त्रिभुवन माविमा सञ्चालित विशेष कक्षामा सुस्त श्रवण विद्यार्थीलाई सहज, आफ्नो जसै शिक्षिकाबाट शिक्षा पाउँदै।
कुराको व्यवस्था हामीले गर्छौँ।
हिन्दू नारीहरूको 4 दिने तीज पर्व आजदेखि सुरु। निराहार व्रत बस्न शक्ति प्राप्तिको लागि आज बेलुका दर खाने प्रचलन। अब बाँकी खबर। सिराहा विष्णुपुर गाउँपालिका 2 राजपुरका 22 वर्षीय रूपेश यादवको मलेसियामा आफ्नै साथीले हत्या गरेका छन्। घटनाको जानकारी पाएपछि मलेसिया प्रहरीले हत्यामा संलग्न निरम गुरुङलाई नियन्त्रणमा लिएको छ। घटनापछि शोकमा रहेका परिवार र स्थानीयले दोषीलाई कडाभन्दा कडा सजायको लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
जे बोलू रूपेश नामके आदमी अहाँ सबके जे भतीजा छै तकरा सबके बोलू, तकरा बोलू छुरी प्रहार कऽ के बोलू खत्म कऽ देने छै, से ओतऽसँ जानकारी केलकै हमरा सबके। आ तकर बादमे अहाँके फेर कनी कालके बादमे फेर फोन कयल गेलै तऽ कहलकै जे ओ आदमी जे मारल गेलै, मारलकै छुरा से आदमी पकड़ा गेलै, ओ अथी मिलन गुरुङ भनेके आदमी छलै।
सब जेहने होइ छलै तेहने करै केलकै। नाता छलै पड़ल, कहलकै औझके नाता छलै तऽ कहलकै 5 तारीखके सैलरी मिलत तोरा, शुक्रके ढोआमे पठा देबऽ। जखन शुक्र दिन नाता पड़ल रहै, शुक्रके ढोआ पठा देबै से कहने छलै।
कहने 1-1.5 लाख रुपया पठा देबा और दोसर दोसर काम कर।
हँ, दोसरो काम छलै आओर कर्जा छलै।
परिवारले रूपेशको शवलाई नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको जनाइएको छ। मलेसियामा एउटै कोठामा बस्दै आइरहेका निलम गुरुङले रूपेशको पेटमा चक्कु प्रहार गरी हत्या गरेका हुन्। वैदेशिक रोजगारको क्रममा 2 वर्ष अगाडि मलेसिया सुपरमार्केटमा पुगेका रूपेशलाई उनीसँगै काम गर्ने गुरुङले हत्या गरेको परिवारजनको भनाइ छ। यो घटनाले वैदेशिक रोजगारमा गएका नेपालीहरूको सुरक्षाको सवालमा गम्भीर प्रश्न उठाएको छ। पर्वतको मोदी गाउँपालिकाले 150 मुद्दा किनारा लगाएको छ। गाउँपालिकाले मेलमिलाप मार्फत साध सिमाना र माना चामल, घरेलु झगडा र लेनदेन सम्बन्धी मुद्दामा सहमति जुटाएको हो। गाउँपालिकाको न्यायिक समितिले दुवै पक्षलाई समान हुने गरी मेलमिलापको प्रक्रिया मार्फत नै मुद्दा टुङ्ग्याउने गरेको छ।
गत आर्थिक वर्ष 11वटा उजुरी परेको थियो। अघिल्लो आर्थिक वर्षबाट 4वटा अलिया गरेर कुल 15वटा उजुरी मोदी गाउँपालिका न्यायिक समितिले हेरेको थियो अघिल्लो वर्ष। त्यसमध्ये हामीले 13वटा मेलमिलापको माध्यमबाट फर्चो गरेका छौँ भने 2वटा मेलमिलाप हुन बाँकी छन्। यो आर्थिक वर्षलाई हामीले सारेका छौँ र उहाँहरूसँग थप फेरि छलफल गरेर मेलमिलाप गराउने चरणमै छौँ यो आर्थिक वर्षमा। खास गरी मोदी गाउँपालिकामा परेका उजुरका प्रकृतिहरू हेर्दा श्रीमान श्रीमतीको झगडा, लेनदेनका उजुरहरू र जग्गाका विवाद, सीमा विवादका उजुरहरू अलिक बढी पर्ने गरेको देखिन्छ मोदी गाउँपालिकामा।
यो न्यायिक सम्पादन प्रक्रियामा जस्तै झगडियाहरू अब जुन निवेदकहरू हुन्छन् ऊ तल्लो रूपमा बस्नुहुन्छ उहाँहरू र सदस्यहरू चाहिँ माथिबाट चाहिँ कुरो सुन्नलाई पनि सजिलो हुने र उहाँहरूको झगडा को विषयमा उहाँहरू एक आपसमा पनि सौहार्दपूर्ण रूपमा मिल्न जाने किसिमको वातावरण पनि सिर्जना हुन्छ। यो इजलास देखिसकेपछि अलिकति त्यो एउटा कोठामा बसेर चाहिँ न्याय सम्पादन गर्नभन्दा यो गर्दा उनीहरूलाई पनि अलिक सकारात्मक प्रभाव पर्ने।
न्यायिक समितिका अनुसार वडा स्तरमा गठन भएका मेलमिलाप केन्द्र मार्फत गाउँका ससाना झैझगडामा सहमति हुने गरेको छ। न्यायिक समितिको फैसला चित्त नबुझेर दुईवटा मुद्दा भने अदालतमा पुगेका छन्। गाउँपालिकामा चालु वर्षमा 11वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो वर्षका 4वटा मुद्दा टुङ्गिन बाँकी रहेका छन्। पर्साको बजारमा गुणस्तरहीन घिउ बिक्री भइरहेको बेला फेला परेको छ। श्री राधा बेकरी सोर्टेडिक रिप्याकिङ उद्योग वीरगञ्ज 15 भेडीहारीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साको टोलीले गरेको अनुगमनमा गोकुल घिउ उत्पादन अस्वस्थकर र गुणस्तरहीन रहेको फेला परेको हो। उद्योग दर्ता पनि नभएको र सञ्चालक समेत फरार रहेकाले थप कारवाहीको तयारी अनुगमन टोलीले गरेका छन्।
इन्डस्ट्रियल पर्पसको लागि युज गर्ने केमिकल समेत मिलाएर बेकरी सर्टिङको नाममा यहाँ घिउ बनाउने काम भइरहेछ, त्यो केमिकलहरू इत्यादि विभिन्न मिलाएर। र यो भनेको देशभरि यहाँबाट यो बारा पर्सा भनेको यस्ता घिउ बनाउने, पूजा घिउमा नाम दिने, ऱ्यापरमा ठग्ने, खाद्य अनुज्ञाबाट जोगिन पूजा घिउ नाम दिने, तर त्यो घिउ हाम्रो सर्वसाधारण हाम्रो बा आमाहरू गाउँघरमा उहाँलाई त पढ्न आउँदैन, उहाँहरू घिउ किन्न जानुहुन्छ। र चाहिँ आधा लिटरको घिउ 300 350 रुपियाँ मूल्यमा पायो भने त्यसलाई हामी के घिउ भन्न मिल्छ?
उद्योगबाट तयारी अवस्थामा हजारौं बट्टा नक्कली घिउ र घिउ बनाउने केमिकलका साथै विभिन्न उपकरणहरू समेत बरामद गरिएको छ। विभिन्न केमिकल र अखाद्य वस्तु प्रयोग गरी पूजाको नाममा उत्पादन गर्दै आएको नक्कली घिउको प्रयोगले मानव शरीरमा नकारात्मक असर पर्ने अनुगमन टोलीको ठहर छ। वीरगञ्ज 15 को भेडीहारीको नयाँ बस्तीमा एउटा घर भाडामा लिएर उद्योग सञ्चालनमा रहेको थियो। अनुगमनपछि नक्कली घिउ उत्पादन गर्ने सो उद्योगमा सिलबन्दी गरिएको छ। दाङको तुलसीपुर बजारमा सडक पेटी खाली गर्ने अभियान थालिएको छ। तुलसीपुर उपमहानगरपालिकाको सार्वजनिक सूचनालाई अटेर गर्दै व्यापारीले सडक पेटीमै सामान बेच्न थालेपछि बुधबारदेखि हटाउने अभियान थालिएको हो। अटेर गर्नेको सामानलाई जफत गरिएको नगर प्रमुख टीकाराम खड्काले बताए। व्यापारीले सडक पेटी मिचेर सामान राख्दा बजार अस्तव्यस्त भएपछि व्यवस्थापन थालिएको नगरको भनाइ छ। अबदेखि बजारमा सटरभन्दा बाहिर सामान राख्न नदिइने नगरले जनाएको छ। सडक पेटीमा सामान राख्दा यात्रु सडकमा हिँड्नुपर्ने अवस्था आएको र यसले दुर्घटना निम्त्याउने जोखिम बढेको नगरको निष्कर्ष छ। पहिलो पटक सबै व्यवसायीलाई सचेत गराइएको र फेरि सडक पेटीमा सामान राखेको पाइएमा जफत गरी जरिवाना समेत गर्ने तयारी छ। धरानमा स्थानीय सरकारले आफ्नो उपस्थिति पनि छ भन्ने खालका कामहरूलाई प्राथमिकतामा राखेर काम गर्न थालेको छ। जनताको आधारभूत आवश्यकताभित्र पर्ने शिक्षा र स्वास्थ्यलाई निम्न वर्गसम्म पहुँच पुर्याउने कामलाई प्राथमिकतामा राखेर काम गर्न थालेका हुन्। सोही क्रममा धरान उपमहानगरपालिका 8 नम्बर वडा समितिले निम्न वर्गलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ।
हाम्रो 8 नम्बरवासी के अरे महिला दिदीबहिनीहरू जति पनि छन्, उहाँहरूले आफ्नो बिरामीहरू कति एउटा बिरामीहरू लुकाएर बस्नु भएको छ। उहाँहरूले त्यो रोग आफ्नो रोग नलुकाओस्, आफूमा परेको समस्याहरू बाहिर निस्कियोस् भनेर हामीले यो शिविर आयोजना गरेका हौँ। यो शिविरमा आएपछि उहाँहरूको भित्री रोगहरू, विभिन्न किसिमको रोगहरू पत्ता लागेर उहाँहरूलाई उपचारहरू हामीले दिइरहेका छौँ।
आउँदो दिनहरूमा पनि यसरी हामी शिविर ल्याएर अरू जस्तो कि सुगर सम्बन्धी भयो, प्रेसर सम्बन्धी भयो, अब अहिलेको किडनी सम्बन्धी भयो, अनि तपाईँको थाइरोइड सम्बन्धी भयो र पेट सम्बन्धी अरू अरू अब अरू समस्याहरू पनि होलान् भनेर हामीले डाक्टरसँग उहाँहरूसँग सल्लाह गरेर अर्को अर्को रोग सम्बन्धी पनि हामी ल्याउने कोसिस गर्नेछौँ।
हरेक चिजमा जनतालाई सुविधा दिन्छु, तपाईँहरूको घर घरमै आएर पनि दिन्छु भन्ने कुराहरू मैले अभियान चलाएको थिएँ त्यतिखेर। त्यो अभियानलाई पनि अहिले मध्यनजर गर्दै जस्तो अहिले सामाजिक सुरक्षा भत्ता हामीले रिन्यू गर्दैछौँ, त्यो पनि अशक्त असहायलाई हामी घर घरमै गएर त्यो पनि हामी एउटा चाहिँ उहाँहरूको त्यो सामाजिक सुरक्षा भत्ताको पनि रिन्यू गर्ने अभियान हामीले चलाउँदैछौँ। अहिले सेवाग्राहीले लिनुहुँदैछ।
ओडाले आफ्नै कार्यालय परिसरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकद्वारा दीर्घरोगहरू, थाइराइड्स, उच्च रक्तचाप र मधुमेहका बिरामीको स्वास्थ्य जाँच गरेको हो। अन्य रोगका बिरामीलाई लक्षित गरेर आगामी दिनमा शिविर पूर्ण गर्ने जनप्रतिनिधिको भनाइ छ। शिविरबाट 250 जनाले लाभ लिएका छन्। सर्वोच्च अदालतको आदेशले काठमाडौँ उपत्यकाका नदी वरपरका 80,000 घर परिवार विस्थापित हुने भन्दै एमाले विरोध जनाएको छ। महानगरले सर्वोच्चको आदेशलाई सूचना निकालेसँगै बालेन्द्र शाह र एमाले बीच खटपट बढेको छ। बालेन्द्र शाहप्रति आक्रोश व्यक्त भएसँगै सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओलीप्रति समर्थक खनिएका छन्।
सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते एउटा फैसला गर्यो। काठमाडौँ उपत्यकाका नदी र खोलाका दुवै किनाराका 20-20 मिटर भूभागलाई निर्माण प्रतिबन्धित क्षेत्र बनाउनु पर्ने सर्वोच्चको फैसला सहितको आदेश आयो। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसला 9 महिनापछि चर्चाको विषय बनेको छ। यो चर्चा सरकारदेखि स्थानीय तह अनि महानगरपालिकादेखि राजनीतिक दलसम्मको ढोकामा पुगेको छ। सर्वोच्चको फैसला अनुसार काठमाडौँ महानगरपालिकाले खोलाको मापदण्डबारे एक निर्णय गरेपछि एमाले महानगरका प्रमुख बालेन्द्र शाहसँग आक्रोशित बनेको छ।
यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो, त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन।
प्रमुख शाहले आफ्नो निर्णय बचाउ मात्रै गरेका छैनन्, एमाले माथि पनि आक्रोश पोख्दै आएका छन्।
जानकारी बिना।
प्रमुख बालेन्द्र शाह समर्थकले प्रधानमन्त्री तथा केपी ओलीको फेसबुक पेजलाई तारो बनाएका छन्। बालेन्द्रले एमाले लक्षित पोस्ट सरकारले हटाएको आरोप लगाएसँगै समर्थकहरू आक्रोशित बनेर ओलीतर्फ खनिएका हुन्। प्रमुख शाहका समर्थकहरूले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेका छन्। 2065 कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकबाट उपत्यकाका विभिन्न खोलाको नामै उल्लेख गरेर ठाउँ अनुसारको तिनको किनारा तोकिएको थियो। पहिले कायम गरेको दूरी र थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको आदेशले यो क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई अप्ठ्यारो परेको भन्दै विवाद सुरु भएको हो। सर्वोच्चको गत वर्षको आदेशलाई काठमाडौँ महानगरपालिकाले साउन 30 गते प्रमुख स्तरीय निर्णय भन्दै सर्वोच्चको फैसला कार्यान्वयन गर्न सूचना जारी गरेपछि थप विवाद सुरु भएको हो।
हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ, यसले ती वर्गलाई के कति आघात पर्ला? हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला? के नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले के हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र? बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो।
नदीको दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने निर्णयले 80,000 घरधुरी प्रभावित हुने एमाले नेताहरूको तर्क छ।
यो चाहिँ एकजना व्यक्तिसँग, कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
यो निर्णयमा उपप्रमुख सुनिता डंगोलले पनि आपत्ति जनाएकी छन्। सर्वोच्चको आदेशमा काठमाडौँ महानगरपालिकाले सूचना मात्र निकालेको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले आदेशको सूचना मात्र प्रवाह गरेको भन्दै यसमा विवाद निकाल्नु कुनै तुक नभएको बताउँछन्।
धन्यवाद। काठमाडौँ महानगरपालिका हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो।
यो विषयमा सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटेर ध्यानाकर्षण गराएको छ। यसअघि भदौ 10 गते प्रधानमन्त्री केपी ओलीलाई भेटेका थिए। त्यतिखेर उपप्रमुख सुनिता डंगोल समेत पुगेकी थिइन्। महानगरले यस अगाडिको मापदण्ड अनुसार नक्सा पास गरेर बनेका संरचना भत्काउन नखोजेको बताएको छ। नदी किनाराको 40 मिटर क्षेत्रमा रहेका संरचना नभत्काए पनि अब यी क्षेत्रमा कुनै निर्माण कार्य भने गर्न पाइँदैन। सर्वोच्च अदालतको आदेशले भनेको 40 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन बनाइएको छ। महानगरले नक्सा पास गर्न रोक लगाएको छ। स्थानीय र एमालेको माग सर्वोच्चको आदेश नै नमान्ने हो कि 40 मिटरको मापदण्ड नै खारेज गर्ने दबाब हो। यो विषयलाई अल्झाउनुभन्दा छिटो सुल्झाउनु पर्ने देखिन्छ।
प्रस्ताव नम्बर 2 पनि राख्नु।
बनेपा नगरपालिकाको सहयोगमा काभ्रे बहुमुखी क्याम्पस बनेपामा व्यवस्थापनतर्फ स्नातक तहको बीबीए र सूचना प्रविधितर्फ बीएससी सीएसआईटी कक्षा सुरु हुने भएको छ। राजर्षि जनक विश्वविद्यालयको स्वीकृतिमा नेपालमै पहिलो पटक सामुदायिक कलेजमा बीबीए र बीएससी सीएसआईटी कक्षा सुरु गर्न लागेको क्याम्पसले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ।
मलाई राजश्री जनक विश्वविद्यालयका दिनहरूमा मैले रिसोर्सको विकास गरेको छैन त्यो देश।
बनेपाको बुडोल स्थित क्याम्पसमा यसै शैक्षिक सत्रबाट कक्षा सञ्चालन गर्ने तयारी छ।
राजश्री जनक विश्वविद्यालय 100% नेपाल सरकारको अनुदान र सहयोगमा सञ्चालित हुने युनिभर्सिटी हो। उसले अत्यन्त न्यूनतम फी राखेको छ। उसको आफ्नै आङ्गिक कलेजमा मन्थली 3000, 3500 वा 4000ले सिएसआइटी पढ्न पाउने, बिई पढ्न पाउने सुविधा दिएको छ। हामीसँग त अब सबै हुनुपर्ने छ।
Banepa college of management and टेक्नोलोजीले बीएससी सीएसआईटी र बीबीए को 8 सेमेस्टरको 4 वर्षीय कोर्स सञ्चालन गर्न लागेको हो।
हामीले यसमा।
राजर्षि जनकले नाफा रहित सामुदायिक campus Banepa college of management and टेक्नोलोजीलाई अस्थायी स्वीकृति दिएको हो। ब्याचलर इन इन्जिनियरिङको कक्षा सञ्चालन गर्न पनि कलेजले प्रस्ताव गरेको छ। झापामा 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क कम्प्युटर शिक्षा प्रदान गरिएको छ। बिर्तामोड एजुकेसन फाउन्डेसनले वीरता जेसिजसँगको सहकार्यमा सो छात्रवृत्ति उपलब्ध गराएको हो। तालिमका लागि वीरता जेसिज सन् 2024का अध्यक्ष विकास बस्नेत र फाउन्डेसनका अध्यक्ष राज कार्कीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत जेसिससँग सहकार्य गर्दै यो वर्ष पनि निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्न लागि एजुकेसनका अध्यक्ष राज कार्कीले जानकारी दिए। फाउन्डेसनले सन् 2018 देखि लगातार जेसिससँग सहकार्य गर्दै गरिब तथा जेहेन्दार विद्यार्थीलाई निशुल्क कम्प्युटर शिक्षा प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई सफ्टवेयर तथा हार्डवेयरका विषयमा शिक्षा प्रदान गरिने जनाइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। सन् 2024 को 8 महिनामा 7 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार वर्षको जनवरीदेखि अगस्त महिनासम्म 7,20,334 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। बोर्डका अनुसार अगस्टमा विदेशी पर्यटकको आगमन 8.3% बढेको छ। सो महिनामा मात्र 72,719 पर्यटक नेपाल आएका छन्। सन् 2023 को अगस्टको तुलनामा यस वर्षको सोही अवधिमा 5,566 बढी पर्यटक नेपाल भित्रिएका हुन्। गत वर्ष कुल 67,153 जना पर्यटक आएकोमा सन् 2024 को अगस्टमा 72,719 पर्यटक नेपाल भित्रिएका छन्। छिमेकी मुलुक भारत र चीन लक्षित पर्यटन प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकताको साथ अगाडि बढाइएकाले आगामी दिनमा छिमेकी सहित अन्य मुलुकबाट पनि उल्लेख्य संख्यामा पर्यटक आउने विश्वास बोर्डको छ। कोरोना महामारीपछि विदेशी पर्यटक आगमन निरन्तर बढिरहेको छ। सन् 2023मा 10,14,885 पर्यटकले नेपाल भ्रमण गरेका थिए। सरकारले चालु आर्थिक वर्षको बजेटमा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका र जापानको ओत्सुकी सिटीबीच भगिनी सम्बन्ध गाँसिएको छ। गोकर्ण फरेस्ट रिसोर्टमा एक कार्यक्रमको बीच प्रमुख उपेन्द्र कार्की र प्रान्तीय सभाका सभापति उजुकी मासाइतो बीच भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। दुई सहरले समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने सहमति गरेका हुन्। हस्ताक्षरपछि नगर प्रमुख कार्कीले दुई सहरमा भएका असल अभ्यासहरू आदान प्रदान गर्ने प्रतिबद्धता जनाए।
जुन एउटा विकासको हिसाबले जापान जति अगाडि छ त्यसबाट हामीले सिक्न सक्ने र लिन सक्ने कुराहरू धेरै छन् र हाम्रो देशको पनि एउटा जुन रमणीयता छ, शान्ति एउटा बुद्ध जन्मिएको यो देश हो, सगरमाथाको देश हो र यहाँको जुन खालको एउटा कल्चरली पनि हामी एउटा रिच जुन चाहिँ खालको छौँ, जापानले पनि यसलाई सधैँभरि त्यहाँका जापानिज नागरिकहरूले मन पराएको अवस्था छ। यो क्रममा यो कल्चरल एक्सचेन्जका कुराहरू, एकअर्काको ज्ञानका आदान प्रदान गर्ने कुराहरू र विशेष गरी विकासका कुराहरूलाई पनि भोलिका दिनमा चाहिँ एक आपसमा समन्वय र सहकार्य गरेर र सहयोग आदान प्रदान गरेर अगाडि जाने यसले बाटो चाहिँ खोलेको छ।
दुई नगरले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गर्ने भएका छन्। भगिनी सम्बन्धपछि कागेश्वरी मनोहराका स्थानीयले जापानको रहनसहन, विकास र समृद्धिका बारेमा बुझ्ने मौका पाउने बताइएको छ। जापानका जनताले पनि नेपालको रहनसहन, रीतिरिवाज र स्थानीय परिवेशलाई सहजै बुझ्न सक्ने नगरपालिकाले विश्वास लिएको छ। विद्युतीय गाडी उत्पादन गर्ने लक्ष्य लिएर झापाको अर्जुनधारा नगरपालिकाले दक्षिण कोरिया कम्पनीका प्रमुखको उपस्थितिमा सरोकारवालासँग प्रारम्भिक छलफल गरेको छ। बुधबार अर्जुनधारा नगरसँगको साझेदारीमा कम्पनी स्थापना गर्ने विषयमा नगरले अन्तर्क्रिया तथा छलफल गरेको हो। छलफल कोरियाका इभी गाडीका प्रोप्राइटर छाङ हटन सिमले सवारी साधनका विषयमा जानकारी दिएका थिए भने जुमी युनिभर्स कलेजका प्रोफेसर तथा कस्मेटिककी प्रोप्राइटर किमसन ख्याङले कस्मेटिक सामग्रीका बारेमा प्रस्तुतिकरण समेत गरेका थिए। दक्षिण कोरियाले हाइब्रिड स्कुटर एसेम्बल गर्ने कम्पनी, कस्मेटिक सामग्री उत्पादन गर्ने उद्योग स्थापना गर्ने र कृषि मल उद्योग सहितका अन्य उद्योग स्थापना गर्ने गरी तयारी अघि बढाइएको नगर प्रमुख बलदेव सिंह गोम्देनले जानकारी दिए। कोरियन कम्पनी नगरमा स्थापना गर्ने गरी प्रक्रिया अघि बढेको र त्यसका लागि कानुनी प्रक्रियाहरू मिलाउने काम अघि बढेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको समन्वय तथा नगर प्रमुख बलदेव सिंह गोम्देनको अग्रसरतामा नगर क्षेत्रभित्र उद्योग स्थापना तयारी अघि बढेको हो। ब्याट्री र पेट्रोलले संयुक्त रूपमा चल्ने हाइब्रिड स्कुटर एसेम्बल गर्ने कम्पनी र कस्मेटिक सामग्रीको उद्योग तथा कृषि मल लगायत बहुउपयोगी उद्योग स्थापना गर्न पहल सुरु भएको हो। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि अनुदान लिएकाको सूची सार्वजनिक गर्ने भएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले कृषि अनुदानको लागि पालिका र प्रदेशसँग समन्वय गरी एउटा संयन्त्र गठन गर्ने र त्यसमार्फत सूची सार्वजनिक गर्ने तयारी गरेका हुन्। अनुदानको सही सदुपयोग हुन सकोस् भन्ने आफ्नो उद्देश्य रहेको र त्यसका लागि नीतिगत सुधारको लागि पहल थाल्ने मन्त्रालयले जनाएको छ। रासायनिक मल लिनका लागि नागरिकता लिएर जान नपर्ने गरी निर्देशिका परिमार्जन गर्ने तयारी पनि मन्त्रालयको छ। पशु रोग विरुद्धका खोप अभियान तत्काल सुरु गर्ने गरी मन्त्रालय अघि बढेको जनाएको छ। रैथाने उत्पादनलाई मन्त्रालयले प्रोत्साहन गर्ने नीति बनाउने तयारीमा पनि मन्त्रालय जुटेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सत्तारूढ दलका नेताले संविधान विपरीतका अभिव्यक्ति दिएको भन्दै भण्डाफोड गर्न दाहालको निर्देशन, जनताको रङकेक ओलीले देख्ने दावी।
पनि चलेको थियो, पनि चलेको थियो।
माओवादी अध्यक्ष दाहालले अस्थिरता मचाउने अभिव्यक्ति दिन थालेको एमाले महासचिव पोखरेलको आरोप, मुलुकमा दुई दल मात्रै भए पुग्ने जिकिर।
उहिले पीडित छ भन्ने मान्यता पनि हाम्रो मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो।
महोत्तरीको त्रिभुवन माविमा सञ्चालित विशेष कक्षामा स्वस्थ श्रवण विद्यार्थीलाई सहज, आफू जस्तै शिक्षिकाबाट शिक्षा पाउँदै।
कुराको व्यवस्था हामीले गर्छौँ।
हिन्दू नारीहरूको 4 दिने तीज पर्व आजदेखि सुरु। निराहार व्रत बस्न शक्ति प्राप्तिको लागि आज बेलुका तरखाने प्रचलन। अबको पालो दुनियाँको खबर।
अमेरिकाको जर्जिया राज्यको एक हाई स्कुलमा एक विद्यार्थीले सहकर्मीमाथि अन्धाधुन्दा गोली चलाउँदा दुई विद्यार्थी सहित कम्तीमा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना विद्यार्थी र 2 जना शिक्षक रहेका छन्। आक्रमणमा 9 जना घाइते भएका छन्। संदिग्ध बन्दुकधारी 14 वर्षीय कोल्ट क्रेलाई हिरासतमा लिएको छ। गोली प्रहारको कारण खुलेको छैन। अमेरिकामा मात्र यो वर्ष 300 वटा बन्दुक प्रहारका घटना भएका छन्। रुस र युक्रेनको युद्धमा समन्वयकर्ता बन्न सक्ने देशहरू पश्चिमा देशहरू नभएको पुटिनले संकेत गरेका छन्। रुसको पूर्वी क्षेत्रमा रहेको सहर भ्लादिभोस्तोकमा जारी इस्टर्न इकोनोमिक फोरममा उनले युक्रेनले पश्चिमा मुलुकको साथ समन्वय गर्न नसक्ने बताएका हुन्। राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि चीन, भारत र ब्राजिल लगायतका देशले समन्वय गर्न सक्ने उल्लेख गरेका हुन्। फोरममा चिनिया उपराष्ट्रपति हान चङ र मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँग समूहगत छलफलमा पुटिन सो धारणा राखेका हुन्। स्विजरल्यान्डमा हुने वर्ल्ड इकोनोमिक फोरमको रुसी संस्करणको रूपमा बुझिने इस्टर्न इकोनोमिक फोरम सेप्टेम्बर 3 बाट सुरु भएको हो। फोरम शुक्रबारसम्म चल्नेछ। रुसी विश्व च्यानल आरटीका अनुसार यो वर्षको फोरममा 76 देशका 6000 प्रतिनिधिहरू सहभागी छन्। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। सन् 2024 बालोन डियोर फुटबल अवार्डको लागि 30 खेलाडी प्रारम्भिक मनोनयन सार्वजनिक भएको छ। मनोनयनमा अर्जेन्टिनाका फरवार्ड लियोनल मेसी र पोर्चुगल स्ट्राइकर क्रिस्टियानो रोनाल्डो परेका छैनन्। सन् 2003 पछि 39 वर्षीय रोनाल्डो वा 37 वर्षीय मेसी दुवै सूचीमा नपरेको पहिलो पटक हो। 8 पटकको बालोन डियोर विजेता मेसीले 2023मा पुरस्कार पाएका थिए भने रोनाल्डोले 5 पटक अवार्ड जितेका थिए। सूचीमा इङ्ग्लिस क्लब द्वय म्यान्चेस्टर सिटी र आर्सेनलका संयुक्त 8 खेलाडी मनोनयनमा परेका छन्। 30 जनाको प्रारम्भिक सूचीमा इङ्ल्यान्डका मात्रै 6 खेलाडी छन्। इङ्ल्यान्डका कप्तान Harry Kane, midfielder Jude Bellingham, Phil Foden, Declan Rice तथा फरवार्ड बुकायो साका र कोल पाल्मर सूचीमा परेका छन्। स्पेन तथा बार्सिलोनाका विङ्गर 17 वर्षीय ल्यामिन यमल समेत बालोन डियोरको सूचीमा समेटिएका छन्। Vinicius Junior, Rodri, Jude Bellingham, Kylian Mbappe, Erling Haaland र ह्यारी केन मनोनयनमा परेका छन्। गत वर्ष महिलातर्फको बालोन डियोर अवार्ड जितेकी आइताना बोनमती पुनः मनोनयनमा परेकी छन् र अमेरिकी star Trinity Rodman, Sophia Smith, Mallory Swanson, Alyssa Naeher र लिन्डसे होरान पनि 30 दावेदारको सूचीमा परेका छन्। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेल र दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चका प्रतिनिधिबीच आज शीतल निवासमा भेटवार्ता भएको छ। भेटमा उनले आवधिक निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै राज्यमाथि जनताको पहुँच र स्वामित्व यसैबाट स्थापित हुने स्पष्ट पारेका छन्। राज्यमाथि जनताको पहुँच र स्वामित्व स्थापित गर्नका लागि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा समेत राष्ट्रपति पौडेलले जोड दिए। सरकारले आज मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 18औं राष्ट्रिय दिवस मनाउँदैछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक मन्त्रालयको अगुवाईमा विविध कार्यक्रम गर्न लागि छ। दिवसमा शुभकामना सन्देश प्रवाह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मानव बेचबिखन मानव सभ्यताकै कलङ्क र जघन्य अपराध भएको बताएका छन्। अमेरिकामा श्रीमतीको हत्या गरेर लास बेपत्ता गरेको आरोप लागेका श्रीमान नरेश भट्ट आज अदालत हाजिर हुने भएका छन्। पूर्व अमेरिकी सैनिक भट्टले नर्स पत्नी ममता काफ्लेलाई हत्या गरेर लास बेपत्ता गरेको आरोप छ। यसअगाडि भट्टका वकिलले धरोटी तिरेर तारिकमा धाएर मुद्दा लड्ने माग गर्दा अस्वीकार गरेको थियो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 50औं दीक्षान्त समारोहमा भाग लिनको लागि आवेदन आह्वान गरेको छ।
सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर तह तथा एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट दिएका विद्यार्थीहरूलाई असोज 23 गतेसम्म आवेदन फारम भर्न आह्वान गरिएको हो। यो वर्षको शरद ऋतुमा मनास्लु हिमाल लगायत विभिन्न हिमाल आरोहणको लागि आरोहीले धमाधम आरोहण अनुमति लिन थालेका छन्। पर्यटन विभागका अनुसार यस सिजनका लागि हालसम्म 31 देशका 12 आरोही समूहका 34 महिला र 38 पुरुष गरी 132 जनाले आरोहण अनुमति पाएका छन्। सर्वोच्च अदालतले मृगौला लगायत मानव अङ्ग प्रत्यारोपणमा नातेदारमा मात्र सीमित नराखी कानून परिमार्जन गर्न आदेश गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र कुमार चुडालको संयुक्त इजलासले सरतोकिएको प्रचलित कानूनलाई फराकिलो बनाउन कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई आदेश गरेको हो। सर्वोच्चले 2080 साउन 8 गते गरेको फैसलाको पुनर्पाठ एक वर्षपछि बुधबार सार्वजनिक गरेको हो। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:42 भयो भने सूर्यास्त 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।